तपाईँ के गर्दै हुनुहुन्छ जर्मनीमा अनि सर?
म यहाँ फ्याक्ट्रीहरूमा काम गर्छु।
ए, खुसी लाग्यो। अनि कति भयो तपाईँ आउनुभएको सर यहाँ जर्मनी?
हजुर। म 2 वर्ष भयो।
त्यस्तो गर्ने अनि मान्छेहरू आउँछ होइन, तिनीहरूलाई ठिक्ने गर्दै गर्ने।
2 वर्ष। कुन देशबाट आउनुभयो? नेपालबाट डाइरेक्ट आउनुभयो कि? सबैजना म्युटमा बस्दिनु है एकैछिन ल, उहाँसँग सोध्दैछु।
त्यो मान्छेले अफिसका साथी बन्ने के भन्छ।
तपाईँ डाइरेक्ट जर्मनी नेपालबाट आउनुभयो कि अरू देशबाट आउनुभयो?
म क्रोएसियाबाट आएको सर।
ए, वर्क पर्मिटमा आउनुभयो?
हजुर हजुर हजुर, हो।
ए, वर्क पर्मिटमा आउँदाखेरि तपाईँ यहाँ भिजिट आएर तपाईँले कन्ट्याक्ट बनाउनु भयो कि कोही मान्छेले तपाईँलाई त्यहाँबाट झिकायो कि एजेन्ट मार्फत आउनुभयो?
म पहिला उतैबाट गरेँ, उहीँबाट एम्बेसीमा भिएफएस गरेर उतैबाट आएको हो। उहीँको जर्मन एम्बेसीमा भिएफएस गरेर सबै म सबै डकुमेन्टहरू उहीँ जर्मन एम्बेसी सबमिट गरेर उतैबाट भिसा हानेर आएको हो, 2 वर्षको भिसा।
अनि तपाईँले चाहिँ कन्सल्टेन्सी मार्फत अगाडि बढेर आउनुभयो कि आफैले गर्नुभयो, एप्लाई गर्नुभयो अनलाइन?
मेरो यहाँ एकजना हुनुहुन्थ्यो, उहाँ दाइले गरिदिनु भएको थियो।
भनेपछि तपाईँले उहाँलाई पैसा दिएर गर्नुभयो?
म गरिनँ, मेरो आफ्नै यहाँ दाइ पर्नुहुन्छ नजिकैको, आफ्नै फ्यामिलीभित्रको।
ए अँ, ए कहाँ जर्मनीमा हुनुहुन्छ उहाँ चाहिँ?
मैले त्यही 200-300 जति खर्च भयो होला मेरो, खासै त्यति खर्च भएन।
ए, क्रोएसियाबाट आउँदाखेरि तपाईँको 200-300 मात्रै खर्च भयो तपाईँको भने?
75 युरो त्यही भिएफएस गर्न लाग्यो। अनि 200 रुपियाँ चान्चुन इन्सुरेन्स गर्न लाग्यो, त्यही यो युरोपको इन्सुरेन्स गर्नुपर्ने होइन, त्यो गर्न लाग्यो। अनि त्यो टिकट काट्नलाई 70-80 रुपियाँ लाग्यो, खास त्यति नै लाग्यो।
हिजो पनि आउनुभयो त्यो एकजना दाई हुनुहुन्छ होइन, उहाँले पनि जम्मा 150देखि 200सम्म मात्रै पैसा तिरेर, युरो तिरेर माल्टाबाट अहिले यहाँ बस ड्राइभिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
मैले न्युज पनि बनाएको छु, युट्युबमा पनि हालेको छु, टिकटकमा पनि हालेको छु।
हजुर हजुर हजुर
अनि तपाईँले पनि भनेपछि 200-300 युरो मात्रै तिरेर एउटा बेकरी फ्याक्ट्रीमा आउनुभएको छ।
हजुर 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 हजुर।
अनि त्यसको लागि चाहिँ तपाईँसँग एजुकेसन कति छ? कतिको एजुकेसनहरू सोधेको सोधेन, मतलब रिक्वायरमेन्ट एजुकेसनहरू
मेरो चाहिँ +2 छ सर, होइन? +2 छ, खासै त्यस्तो त केही पनि सोधेन।
तपाईँलाई सोधेको सोधेन एजुकेसन चाहिन्छ भनेर सोध्यो कि +2 छ भनेर सुरुमै भन्नुभयो तपाईँले?
मेरो त्यो सिभी बनाउँदाखेरि नै मैले त्यो सिभीहरू नै खोजेको थियो, त्यो सिभीमै एड गरेको थिएँ आफ्नो डिटेल बायोडाटाहरू।
ए अँ, ए ए Heaven sir, thank you so much. अनि thank you so much तपाईँ गिफ्टको लागि होइन, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
अनि तपाईँको न्युजहरू मैले चाहिँ तपाईँ मार्फत धेरैलाई चाहिँ जानकारी जाओस् भनेर म टिकटकमा युट्युबमा पनि हालिदिन्छु तपाईँसँग कुराकानी गर्दै गरेको चिजहरू। तपाईँले चाहिँ अथेन्टिक न्युजहरू, रियालिटी, कतिपय कुराहरू चाहिँ बढाइ चढाइ गर्नुहुन्छ कतिले होइन, अनि फेरि फेक हुन जान्छ।
हजुर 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 हजुर
तपाईँले चाहिँ रियालिटी भनिदिनु होला। तपाईँ 2 वर्षको कन्ट्र्याक्टमा आउनुभयो होइन, आउँदाखेरि चाहिँ तपाईँलाई 2 वर्ष पछाडि चाहिँ के फेरि कन्ट्र्याक्टलाई रिबनाउनु गर्नु मिल्छ मिल्दैन, या नेपाल फर्किनै पर्छ कि फेरि कन्ट्र्याक्ट नेपालबाटै अगाडि बढाउनु पर्छ कि प्रोसेस के छ, केही भनेको छैन नि तपाईँलाई?
हजुर हजुर। मिल्छ सर, मिल्छ भनेको छ होइन। अब हामीलाई अब फ्यामिली सेमिलीहरू ल्यायो भने सबै मिल्छ होइन। बच्चाहरूको चाहिँ तपाईँको चाहिँ अब पर्दैन, 300 युरो एउटा बच्चाको 300 युरो आउँछ होइन। फ्यामिली ल्यायो भने चाहिँ अब ट्याक्समा कम हुन्छ। अनि अब फ्यामिली ल्याउँदा चाहिँ रुमहरू छुट्टै लिनुपर्ने हुन्छ।
त्यो
अब जस्तो अब तिनजना चाहिँ बस्ने हो भनेदेखि अब लगभग एउटा किचन, एउटा रुम अथवा दुईवटा रुम होइन, लगभग तिनवटा कोठाको लगभग चाहिँ चाहिने रहेछ रुमको होइन। बस्ने त्यो चाहिँ हामीले प्रुफ देखाउनु पर्ने छ फ्यामिली ल्याउनको लागि चाहिँ।
हजुर हजुर।
किन सबै कम्पनीले प्रोभाइड गर्छ, मिल्छ, मिल्नु किन नमिल्नु,
ए भनेपछि तपाईँ यहाँ एकजना दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो वर्क पर्मिटमा आयो भने वर्क पर्मिटको चाहिँ एउटा मिति सकेपछि हामी फर्किनुपर्छ कि त कम्पनीले अब रिन्यू गर्नलाई पनि नेपाल फर्किनुपर्छ या जहाँबाट आएको छ त्यहाँ एकचोटि फर्किनुपर्छ भन्ने कुराहरू गर्नुभयो।
रिन्यू गर्छु भने आएको यसरी।
यहाँ दाई हुनुहुन्छ 15 वर्ष अगाडि आउनुहुने होइन, उहाँले त्यसो भन्नुभएको थियो।
हजुर हजुर हजुर
अब मैले जानेको कुरा चाहिँ होइन, यो कुरा सुनेको कुरा हो होइन, उहाँले भन्नुभएको कुरा हो।
हजुर हजुर हजुर।
तपाईँमा चाहिँ त्यो जानकारी छैन कि तपाईँले चाहिँ 2 वर्षको सकिन लाग्दा फेरि कम्पनीले रिन्यू गरेर यतिकै काम गरे गरे फेरि गरेर काम गर्नुहुन्छ।
रिन्यू गर्छ, कन्टिन्यू गर्छ। प्रत्येक 2 वर्षको रिन्यू हुन्छ, एक वर्षमा 2-2 वर्षको रिन्यू हुन्छ। रिन्यू गर्दा मिलिहाल्छ, कम्पनीले गरिदिन्छ हाम्रो।
ए अनि
होइन, मैले अस्ति त्यो एउटा शिव सर, अस्तिको त्यो एउटा हाम्रो ब्रडमा चाहिँ मैले सुनेको होइन, एज अ जर्मनमा वर्किङमा 1 वर्षको वर्क पर्मिट अथवा 2 वर्षको वर्क पर्मिट आउने मान्छेहरूलाई चाहिँ यदि 4 वर्ष पछाडि चाहिँ एनी हो यो देशलाई छोडेर अथवा कति घन्टाको लागि, 24 घन्टाको लागि भए पनि आउट हुनैपर्छ भन्ने टाइपको कुरा भएको थियो भने एज अ त्यो चाहिँ कस्तो रहेछ भनेर बुझ्न खोजेको हो।
त्यही कुरा चाहिँ मैले उहाँलाई सोधेको। अब ठिक छ, एनिवे उहाँ एक वर्ष मात्रै हो, एक वर्ष भयो भन्नुभयो नि तपाईँको?
मेरो 14 महिना भयो सर मेरो अहिले।
14 भयो। अनि तपाईँले रिन्यू गर्नुभएको भएन मतलब भिजालाई?
गरेको छैन, कम्पनीले गरिदिन्छु भनेर भनिरहेछ। यहाँ गर्छन्, गरेर भइरहेछ, हुँदो रहेछ।
ए अँ,
हामीलाई चाहिँ गर्नुपर्ने चाहिँ युरोपियनहरूको त अब उनीहरूको भिसा सिसा केही नै हान्नु पर्दो रहेनछ होइन।
ए हुँदो रहेछ।
हामीसँग अब हामीसँगै बस्ने काम गर्ने भनेको स्पेनकोहरू छन् होइन, स्पेनको, रोमानियाको अनि हङ्गेरीको, युक्रेनकोहरूसँगै हामी
अँ,
स्पेनको पर्दैन।
सँगै काम गर्छौँ।
नेपालीहरूलाई भोलि गएर त्यो न्युज एकदमै हेल्पफुल हुनेछ। धेरैले मलाई सोध्नुहुन्छ वर्क पर्मिट निकालेर चाहिँ आउनु सकिन्छ कि सकिँदैन होइन। जस्तो तपाईँले बेकरीको वर्क पर्मिट निकालेर आउनुभयो होइन। अब धेरै मान्छे चाहिँ धेरै एजुकेटेड पर्सनहरू छैन, नेपालीहरू कमै हुन्छ नि त।
हजुर
डक्टर, इन्जिनियर, IT लिएर चाहिँ रोमानिया आउने, क्रोएसिया आउने होइन, साइप्रस आउने, अरू अरू सेन्जन कन्ट्रीमा आउने, अनि त्यहाँदेखि यता आउनको लागि चाहिँ त्यो प्रोसेस गर्ने कमै हुनुहुन्छ।
हजुर
अनि नर्मल्ली अब सामान्य एजुकेसन भएको मान्छेहरू आउनुहुन्छ होइन, रोमानिया, क्रोएसियाहरूमा, अन्य कन्ट्रीहरूमा।
हजुर हजुर
त्यहाँबाट आउनलाई चाहिँ यता आफ्नै मान्छे चाहिन्छ कि त्यहाँ कोही एजेन्ट मार्फत पनि वर्क पर्मिट लिएर चाहिँ हामी आउन सक्छौँ, काम गर्न सक्छौँ भन्नेको धेरैको जिज्ञासा छ क्या। धेरैले जर्मनी आउनु खोज्नु भएको छ होइन, धेरैले मलाई क्वेसन राख्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको आफन्त आफ्नै दाजु भन्नुभयो होइन, तपाईँलाई एप्लाई गरिदिने।
हजुर हजुर हजुर।
तपाईँले त्यहाँ पुग्दै गर्दाखेरि के बुझ्नुभयो? त्यहाँ अरू पनि आफ्नै मान्छेले तानेका थिए कि आफै पनि वर्क पर्मिट निकालेर आएकाहरू थिए तपाईँसँग काम गर्नेहरू?
आफै त सकिन्न सर। यहाँ कम्पनी जुन कम्पनी र कुनै कम्पनी हुन्छ त्यो कम्पनीको चाहिँ हामीसँग वर्क पर्मिट भयो भने त्यही वर्क पर्मिट र हामीले सिबीको आधारमा हामीले जर्मन एम्बेसीमा जाने हो। जर्मन एम्बेसीमा आफ्नो सबै बायोडाटाहरू चाहिँ त्यहाँ लगेर कलेक्सन सबमिट गर्ने हो। त्यसपछि जर्मन एम्बेसीले नै तपाईँले चाहिँ अब फोन गर्छ, ल त अपोइन्टमेन्ट लिनुपर्छ हामी आफैले होइन, ठ्याक्क टाइममा।
अँ, एकदम।
अनि त्यहाँ गइसके पछाडि हाम्रो पासपोर्ट कलेक्सन गर्नुपर्छ, त्यहाँ जम्मा गर्नुपर्छ होइन। जम्मा गरिसकेपछि अनि उसले फोन गर्छ।
हजुर।
फोन गरिसकेपछि अनि हामीले उहाँ सबै भिएफएस नै गर्नुपर्छ, टोटल्ली सबै भिएफएस गर्नुपर्छ। भिएफएस गरेपछि 75 युरो लिन्छ जर्मन एम्बेसीले होइन। अनि त्यसरी नै आउने हो खास गरी, नभए त्यसरी आएन भने त एम्बेसी मार्फत आएन भने त यहाँ आएर सेटल हुन त बहुत गाह्रो छ तपाईँको।
अँ, अनि अर्को कुरो चाहिँ
उहीँबाट हानेर भिसा हान्छ होइन, एम्बेसीले नै भिसा हान्छ,
तर तपाईँले त्यसो भए चाहिँ तपाईँले एउटा कुरो, त्यसो भए चाहिँ तपाईँले यहाँबाट तपाईँ भिएफएक्स गरेर जानुभएपछि तपाईँको सेलेरी यति होइन, यति आवर्स वर्किङ, जस्तै तपाईँ क्रोसिया, नेपालदेखि क्रोसिया आएको जतिकै भयो तपाईँलाई एज अ।
सबै गर्छ। सबै एम्बेसीले नै तपाईँले कम्पनीसँग कन्ट्याक्ट गरेर मेल गर्छ तपाईँलाई, कम्पनी जेन्युन छ कि छैन भनेर सबै भेरिफाई एम्बेसीले नै गर्छ, जर्मन एम्बेसीले नै गर्छ। उसलाई डाउट लाग्यो भने तपाईँको रिजेक्ट हुन्छ त्यतिखेर नि त्यहाँ होइन। अनि उसले सबै हेर्छ उसको।
तपाईँलाई चाहिँ हो, तपाईँको दाजुले चाहिँ तपाईँको दाइ चाहिँ फ्याक्ट्रीमै हुनुहुन्छ कि अर्कै सेक्टरमा काम गर्नुहुन्छ दाइ?
हजुर। मेरो दाइ चाहिँ यहीँ जर्मनसँग यहीँ बिहे गरेर बस्नु भएको छ
अँ अँ
होइन। अनि उहाँले चाहिँ अब अरू उहाँले चिनेको साथीहरू मार्फत मलाई त्यसरी निकाल्नु भएको हो।
अँ, ए अँ
उहाँले मेरो मलाई सेन्ड गरेँ, उहाँले अरू कम्पनीहरू सेन्ड गरेर अनि मलाई मेरो मेलमा आयो होइन। मेरो मेलमा सबै डकुमेन्ट आयो, लगभग 18-19 पेजको चाहिँ सबै आएको थियो होइन। अनि त्यो सबै लिएर चाहिँ मैले अनि एमबिसीमा गएँ।
अँ,
एमबिसीमा गइसके पछाडि अनि मैले त्यो पहिल्यै बुक गरेँ, त्यो डेटहरू बुक गरेँ। डेट बुक गरेर गएको थिएँ। टाइम ठ्याक्कै टाइम हुन्छ होइन, टाइममा जानु, टाइममै जानुपर्छ। अनि त्यस पछाडि अनि उसले मेरो पासपोर्ट राखेको सबै डकुमेन्ट हेऱ्यो, ओरिजिनलै माग्छ, ओरिजिनलै माग्छ तपाईँको। जस्तो अब हामी यहाँबाट लगेर होइन, तपाईँको चाहिँ अब यहाँबाट मेल गऱ्यो भनेदेखि मेल गरेको हामीले प्रिन्ट आउट गरेर लिएर जाँदाखेरि चाहिँ उसले भन्छ कि यो त कपी हो, यो हुन्न, ओरिजिनल मगा भनेर भन्छ। अनि म मेरो त्यस्तै केस भयो होइन। अनि मैले फेरि यहाँबाट कुरियर गर्न लगाएँ ओरिजिनल डकुमेन्ट नै उहाँ पुर्याएर, अनि फेरि त्यही ओरिजिनल डकुमेन्ट लगेर अनि फेरि भिएफएस गरेर आएको।
ए अनि तपाईँको चाहिँ अहिले सेलरी चाहिँ कति दिइरहेको छ फ्याक्ट्री वर्करलाई, मतलब बेकरीमा काम गर्नेहरूलाई?
सेलेरी त हामीलाई अब लगभग तपाईँको चाहिँ नि 20 युरो पर्छ होइन घन्टाको। अनि त्यसमा हामीलाई अब लगभग 20 युरो दिन्छ कम्पनीले।
घन्टाको 20 युरो दिइरहेको
अनि हामीलाई रुम हाम्रो छुट्टै छ, आफूले तिर्नुपर्छ लगभग 650 युरो चाहन्छन् त्यो चाहिँ हाम्रो रुमको।
ए छ होइन, नेपालबाट आउनुको लागि यता तपाईँको यहाँ कोही मान्छे छ भने चाहिँ सायदै अलिकति सहज होला होइन। तपाईँलाई वर्क पर्मिट पठाउने मान्छे जस्तै बाल सुन्दर सरको चाहिँ अब उहाँ कोरिसियामा हुनुहुन्थ्यो, सजिलो भयो त्यहाँबाट आउनलाई। तर नेपालबाट हुनुहुन्थ्यो भने चाहिँ अब अलिकति अब्सटेकलहरू धेरै आउँछ होइन त बाल सुन्दर सर?
एकदम एकदम गाह्रो हुन्छ नेपालबाट वर्किङमा हुनु चाहिँ।
वर्क पर्मिट चाहिँ पर्मिटमा चाहिँ के वर्क हो खास गरी चाहिँ?
युट्युबमा गएर सब्सक्राइब गरिदिनु, अनि त्यहाँ भिडियोहरू छ, त्यहाँ कमेन्ट गर्नु पनि हुन्छ है त। अब म बालसुन्दर सरलाई सरकोमा गएँ, थोरै कन्फ्युज गरेको, अब तल झरेर सुन्दिनँ ल
हुन्छ हुन्छ।
Okay sir, okay
Sanika sister.
हजुर बालसुन्दर सर, हजुरसँग पनि मेरो कन्ट्याक्ट होस् भन्न चाहन्छु है।
okay okay.
हजुर, यहाँ पनि म आउँदै गर्छु। मैले हजुरलाई साथी पठाएको छु request.
हस् हस्, हुन्छ हुन्छ, हस् हस्, thank you, thank you.
Thank you so much. हजुर। हजुर, thank you so much all of you.
हस् हस्, thank you, thank you sister. Okay bye.